कोरियाली भाषामा आफ्नो पहिलो कुराकानी गर्न तयार हुनुहुन्छ? आज हामी अभिवादन अनि परिचयका केही आधारभूत कुराहरू सिक्नेछौं। ल, सुरु गरिहालौं है त।
कोरियाली भाषा सिक्दा सबैभन्दा पहिले जान्नै पर्ने शब्द हो 안녕하세요। यो भनेको नमस्ते जस्तै हो। बिहान, दिउँसो वा साँझ जहिले पनि प्रयोग गर्न मिल्छ। एकदमै उपयोगी छ, हैन त? ल, अब मसँगै बिस्तारै तीनचोटि भन्नुहोस् है। 안녕하세요। फेरि भनौँ, 안녕하세요। स्याबास। अन्तिम पटक, 안녕하세요।
आजको हाम्रो यात्रा यस्तो रहनेछ। हामी यी 5 विषयहरूमा कुरा गर्नेछौँ र यो सकिँदासम्म तपाईहरू कोरियालीमा एउटा सरल र पोलाइट कुराकानी गर्न पक्कै पनि तयार हुनुहुनेछ।
ल, पहिलो खण्डबाट सुरु गरौँ। कसैले 안녕하세요 भन्दा कसरी जवाफ दिने र कुराकानीलाई कसरी रमाइलो तरिकाले अगाडि बढाउने, आउनुहोस् सिकौं।
कसैसँग पहिलो पटक भेट्दा तपाईंलाई भेटेर खुसी लाग्यो भन्नको लागि यो वाक्यांश एकदमै राम्रो छ। सुन्दा अलि लामो लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्, हामी बिस्तारै अभ्यास गर्छौं। ल, मसँगै भन्नुहोस्, 만나서 반갑습니다। फेरि एकपटक है, 만나서 반갑습니다। धेरै राम्रो। अन्तिम पटक, 만나서 반갑습니다।
एउटा कुरा याद राख्नुहोला, 만나서 반갑습니다 पहिलो पटक भेट्दा प्रयोग गरिने एउटा फर्मल र पोलाइट तरिका हो। त्यसैले यो औपचारिक भेटघाटहरूको लागि एकदमै उपयुक्त छ।
यहाँ हेर्नुहोस् त, मार्कले रिहानलाई कति राम्रोसँग अभिवादन गर्दैछन्। पहिले 안녕하세요 अनि तुरन्तै 만나서 반갑습니다। यसरी यी दुई वाक्यांशहरूलाई सँगै जोड्दा कुराकानी कति स्वाभाविक र नम्र सुनिन्छ, हैन त?
अभिवादन त भयो, अब पालो आयो आफ्नो परिचय दिने। यसको लागि हामी एउटा एकदमै महत्त्वपूर्ण ग्रामरको नियम सिक्नेछौँ। कोरियाली भाषामा कुनै पनि कुराको परिचय दिनको लागि 입니다को प्रयोग हुन्छ। यो एउटा फर्मल क्रिया हो जसको अर्थ हुँ, हो वा छ भन्ने लाग्छ र यसलाई कुनै पनि नाउनको पछाडि सिधै जोड्न सकिन्छ।
आफ्नो नाम बताउन एकदमै सजिलो छ। पहिले 저는, जसको अर्थ हो म, त्यसपछि आफ्नो नाम र अन्त्यमा 입니다, जस्तै 저는 마크입니다। ल, सँगै 3 पटक भनौँ, 저는 마크입니다। फेरि 저는 마크입니다। स्याबास। अब मार्कको ठाउँमा आफ्नो नाम राखेर अभ्यास गर्नुहोस् है।
आफ्नो राष्ट्रियता बताउन पनि ठ्याक्कै यही तरिका हो। देशको नामपछि 사람 अर्थात् व्यक्ति र त्यसपछि 입니다 जोड्ने। जस्तै 저는 필리핀 사람 입니다। ल, यो पनि अभ्यास गरौँ। 저는 필리핀 사람 입니다। फेरि 저는 필리핀 사람 입니다। धेरै राम्रो। तेस्रो पटक, 저는 필리핀 사람 입니다।
अब बिदा हुने तरिका सिकौँ। कोरियाली भाषामा गुडबाई भन्ने तरिका अलि विशेष छ। तपाई बस्दै हुनुहुन्छ कि जाँदै हो, त्यसैले फरक पार्छ। रमाइलो छ है।
ल हेर्नुहोस् है, यहाँ दुईवटा अवस्था छन्। यदि कोही जाँदैछ र तपाईँ बस्दै हुनुहुन्छ भने तपाईँले भन्नुपर्छ 안녕히 가세요। यहाँ 가세요को अर्थ जानुहोस् हो। ल अभ्यास गरौँ। 안녕히 가세요। फेरि एकपटक, 안녕히 가세요। ल तेस्रोचोटि, 안녕히 가세요। अब ठ्याक्कै उल्टो, यदि तपाईँ जाँदै हुनुहुन्छ र अर्को व्यक्ति बस्दैछ भने तपाईँले भन्नुपर्छ 안녕히 계세요। यहाँ 계세요को अर्थ बस्नुहोस् हो। ल यसलाई पनि अभ्यास गरौँ। 안녕히 계세요। फेरि 안녕히 계세요। एकदम राम्रो। 안녕히 계세요।
ओके, अब केही अरू महत्त्वपूर्ण वाक्यांशहरू हेरौँ। यी शब्दहरूले तपाईँको कुराकानीलाई अझै नम्र र पोलाइट बनाउँछन्।
हामी तीनवटा एकदमै आवश्यक शिष्टाचारका वाक्यांशहरू सिक्नेछौँ। धन्यवाद कसरी भन्ने, माफ गर्नुहोस् कसरी भन्ने र ठिकै छ कसरी भन्ने। धन्यवाद भन्नका लागि सबैभन्दा सामान्य र फर्मल तरिका हो 감사합니다। यो एकदमै महत्त्वपूर्ण शब्द हो, त्यसैले सँगै भनौँ है, 감사합니다। फेरि 감사합니다। शाबास, 감사합니다।
त्यसैगरी माफी माग्नको लागि फर्मल तरिका हो 죄송합니다। ल, यसको उच्चारणमा ध्यान दिँदै अभ्यास गरौँ। 죄송합니다। फेरि एकपटक, 죄송합니다। धेरै राम्रो, 죄송합니다।
अब यो 괜찮아요 भन्ने वाक्यांश चाहिँ एकदमै उपयोगी छ। यसको अर्थ ठिकै छ वा केही छैन भन्ने हुन्छ। कसैले धन्यवाद दिँदा वा माफी माग्दा दुवैको जवाफमा यो प्रयोग गर्न सकिन्छ।
ल, यसलाई पनि अभ्यास गरौँ। 괜찮아요? फेरि 괜찮아요? स्याबास, 괜찮아요? वाह, कति धेरै सिकियो। अब अहिलेसम्म सिकेका सबै कुरालाई एकै ठाउँमा राखेर समीक्षा गरौँ। यसले गर्दा सबै कुरा राम्रोसँग याद हुन्छ।
ल, अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा समीक्षा गरौँ। म यी सबै वाक्यांशहरू बिस्तारै दुई पटक पढ्छु। मसँगै भन्नुहोस् है। ल, पहिलो पटक। 안녕하세요. 만나서 반갑습니다. 저는 이름입니다. 안녕히 가세요. 안녕히 계세요. 감사합니다. 죄송합니다. 괜찮아요. धेरै राम्रो। अब दोस्रो पटक अझै आत्मविश्वासका साथ। 안녕하세요. 만나서 반갑습니다. 저는 이름입니다. 안녕히 가세요. 안녕히 계세요. 감사합니다. 죄송합니다. 괜찮아요.
यी वाक्यांशहरू अभ्यास गर्दै गर्नुहोला। तपाई छिटै नै आफ्नो पहिलो कोरियाली कुराकानी गर्न सक्नुहुनेछ। आजको लागि यति नै। 다음에 또 만나요।